राण के भन्नुपर्छ।
के भने आमा? मेरो आमा,
हो त नि,
मार्छु।
मेरो आमा, आमा के भयो आमा?
हो नि, भन्छु म त।
आमा के भयो?
हजुर।
के भयो आमा? कसले के भने मेरो आमालाई?
होइन नि बाबु, अब युके बसेर भाडा लाएर खाने यिनीहरू, देश खोक्रो बनाउने यिनीहरू, अनि बालेन्द्र शाहको चार पुस्ते बालेन्द्र शाहलाई ऊ दिएको राजालाई दिएको भनेर एउटी केटी क्या काइतिनी, एउटी
ओ रिता दिदी बोल्ने रे, रिता दिदी खोइ।
रिता म्युटमा हुनुहुन्छ।
काइतिनी क्या काइतिनी।
होइन, मैले भने होइन, मैले ठट्टा गरेँ, म सुनिरहेको छु।
दिदी नमस्ते।
बोल्नु न।
कसले भाडा लगाएर
नमस्ते।
मेरो दिदी हो नि।
हो, युकेतिर घर हो।
ल्याएको छ नि दिदी, त्यसको घर युकेतिर पोखराको बसपाराको।
हो।
अनि यस्तो गरेर देश लुटेर खाछन् क्या यिनीहरूले। Thank you Ram.
तिनीहरूलाई त नि दिदी छाला काटेर भदौका त्यो गर्मीमा छाला सुकाउनु पर्ने
आमा,
हजुर।
र मादल बजाएर ठोक्नु पर्ने दिदी।
आमा म झर्छु होइन आमा, म झर्छु।
हजुर हजुर। अँ।
म चाहिँ आमा म भात खान्छु, मैले भात खाएको छैन आज। म 2 दिन भयो आमा मैले भातै खाएको छैन।
ए फेरि गाउँ डुल, ए बाबु गाउँ डुलेर ए फेरि संसार लिएर आऊ नि, जाऊ बाबु, भात पनि खाऊ, जाऊ कान्छो पाइलो।
होइन आमा, म जान्छु।
नमस्कार। ए बलराम भाइ,
मेरो दिदी ढोक गरेँ।
भाग्यमानी हुनु, त्यसरी नजाउनु कान्छ एकैछिन त। अब भात खानलाई त ती बस्दा नि मुख थुन्दैनौ नि हामी।
नाइ दिदी यस्तो छ कि दिदी, यस्तो छ कि दिदी, मेरो कोठा यता अनि रुम उता। अब म पनि दिदी त्यस्तै फन्दनमा परेको छु, हजुरले पनि बुझिदिनुहुन्छ कि दिदी।
अँ।
अब कोठा यता छ, किचन हो उहाँ पर छ दिदी, उता नेट चल्दैन होइन, अफिसको नेट छैन दिदी, मेरो आफ्नै डाटाबाट चलाउने हो, आउने हो, बोल्ने हो दिदी।
ए बिचरा।
ए ल ल, हुन्छ हुन्छ।
त्यही हो, म आमालाई हेर्न पाउँछु होला। गाउँ त डुल्ने हो, गाउँ त नडुल्ने हो, ठोक्ने हो, सबैलाई ठोक्ने हो। मैले त गुइठे र यस्ता नातिहरूलाई मैले ठोक्ने नै हो,
गएर गाउँ,
नेपाल हो
ए बाबु गाउँ डुलेर आऊ न।
नाथे र गुइठेलाई मैले ठोक्छु त्यो आमा।
बयस सडक बुझ्नु सकेनौ
सुन्नु न हजुरको मैले एउटा केही गुनासो
अँ।
कहो म त जब पनि भयो सबैलाई पनि
पोखेर आएको थिएँ, के गुनासो छोराले माइला छोरा लिएर आयो भन्दाखेरि आमा हजुर लाइभ खोल्नभन्दा पहिले 1 मिनट आमा हजुरले सबैलाई धन्यवाद दिनुहोस् के मेरी आमा।
अँ। लाइभ खोल्न भन्दा पहिला।
होइन लाइभ जानुभन्दा पहिला,
हो बन्द गर्नु भन्दा।
ए ए ए।
बन्द गरेर जानुभन्दा अब मेरो 10 बज्यो भन्ने 1 मिनटसम्म टक्क बस्ने आमा।
अँ। अँ। अँ।
सबलाई ल है मैले बाई गरेँ, कसैले गुनासो नपोख्नु, सबैले आउनुभयो मलाई साथ दिनुभयो भनेर मेरी आमा यति भनिदिनु न
हो।
ल ल ल बाबु ल।
एकदम राम्रो कुरा हो।
तिमी गएर उता नमस्कार आमा, नमस्कार बाबु।
है मेरी आमा।
तिमी उता गाउँतिर के के भइरहेछ, तिमी कुरा बुझेर आऊ, कुरा लिएर आऊ है।
कसरी हुन्छ माइला छोरो घर न घाटको भनेको साँच्चै हो। ए माइला जा जा जा, त काम छैन भन्नुहुन्छ।
पहिला बलराम भाइ आफैले म जान्छु भने हो किन?
अहिले
मैले भनेको आमाले जा भन्न नसकेको हो मलाई।
होइन नै मरी जानु, भात खाएर जान्छु भन्ने, तिमी गएर अब भात खान भात खाऊ,
हुन्छ, पहिला म भात खाएर आउँछु आमा भने होइन, कति बाटो कुरा।
सरी आमा, सरी सरी, मेरो आमालाई त्यस्तो भन्न पाप लाग्छ।
एकछिन आराम गरेर त्यहाँबाट गाउँ डुल। आमा यो गाउँमा यस्तो भइरहेछ, यसको घरमा यो कुरो भइरहेछ भन।
ओके आमा, म यो चाहिँ मैले बुझेर आउँछु आमा।
मेरो ब्यागमा हाल्नुपर्छ बाबा, मेरो ब्यागमा हाल्नु।
बलराम भाइ,
हजुर।
मैले अस्ति नै म एकचोटि गाउँ डुलेर आउँछु भनेर तपाईँ भन्नुभएको थियो नि, म भर्खर लाइभमा आएका थिएँ कि, अनि गाउँ डुलेर भने घरैबाट निस्केर गाउँ डुलेर आउने रहेछ क्यारे भन्ठाने, यो लाइभमा अरू अर्को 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 लाइभमा जाने रहेछ, मलाई थाहा थिएन कि।
हो कि त्यसलाई गाउँ डुलेको भन्छ।
लौ, त्यति पनि थाहा थिएन रिता दिदीलाई।
त्यो पनि बलरामले सिकाइदिया हो।
अब म कहिले लाइभ बसेको भए थाहा पाउनु, म पहिलोचोटि आमाकोमा बस्दैछु यी, मलाई के थाहा र।
बलरामले भने हो, आमा म गाउँ डुलेर आउँछु, गाउँमा खबर के छ।
यहीँभित्र बिचरा त रिता दिदी होइन, रिता दिदी नि एकदम सिधा हुनुहुन्छ कि, तर होइन कहिले पनि एकदम के।
होइन बलराम भाइ, म पनि धेरै सिधा छु, किन भन्नु न, यो भन्दा चार पाँच, यहाँ सुन्नु न,
तपाईँ त मेरो भाउजू हो त, अनि त्यसै सिधा हुन पर्यो नि त। बलराम कति सिधा छ
4-5 वर्ष अगाडिको कुरा हो कि।
बलराम भाइ हँसिया छ त।
सुन्नु है भाइ, सुन्नु है, म यहाँ भन्दैछु, पहिला सुन्नु न,
Thank you कान्छु, thank you Namraj.
मेरो एउटा कुरा सुन्नु न।
अँ।
मेरो भाउजू हो बिचरा।
यो के अरे 4-5 वर्ष अगाडिको कुरा हो। म कति सोझो मान्छे रहेछु क्यारे, कहाँ गयो घरका मान्छे भन्दा ऐना हेर्न भने, ए भगवान् ऐना घरमै थियो किन गाउँमा जानु होला भन्छु मनमा, दिउँसोभरि सम्झेँ।
अँ। अँ। अँ।
ए तास खेल्ने कुरो हो पक्का।
अनि अब हे भगवान् घरमै थियो ऐना, यो बुढेसकालमा के को ऐना हेर्नु होला भन्छु म, दिउँसोभरि यति खुल्दुली भयो। अब मान्छेलाई अगाडि सोधौँ क्या हो ऐना हेरेको भनेर सोधौँ भन्दा पनि म सेकेन्ड हुने भएँ। मलाई अब दिउँसोभरि पोलो भती पोलो। अनि बेलुका यस्तै गफ गर्दै जाँदाखेरि अनि खोइ कता गयो क्या हो भनेर त्यहाँ सोधी खोजी गर्दा पो ऐना हेर्न रे भने के को बुढेसकालमा तास खेल्नु भनेर ठ्याक्क अर्काले एन्सर दिँदाखेरि पो ए मर्नु रहेछ तास खेल्नु रहेछ भनेर थाहा पाएँ। नभए जिन्दगीमा मैले ऐना हेर्नु भनेको तास त्यति सोझो हुन्छ मान्छे कस्तो कुरा।
दिदीको ऐना हेर्ने र मैले बलराम भाइको गाउँ डुल्ने भने उस्तै बुझेछौँ के शोभा दिदी?
म पनि त्यही सोच्दै थिएँ, मैले पनि त्यही सोचेँ होइन, गाउँ भात खान जाने भन्नुहुन्छ
भाउजूले ऐना हेर्नु, मेरो दिदीले चाहिँ अब गाउँ डुल्नु एउटै हो कुरा।
होइन, फेरि भात खान जाने भन्नुहुन्छ, फेरि गाउँ डुलेर आउने
होइन, गाउँ डुल्छु भने चाहिँ एकछिनमा लाइभमा आइहालेछ।
होइन, मैले आमा मेरो मनको कुरा फेरि एकचोटि के बोले भन्दा सबभन्दा गाउँ डुल्ने त हाम्रो सङ्गीता दिदी हुनुहुँदो रहेछ नि त।
भन्नुहुन्छ, नि के भन्नु हुँदो रहेछ भन्छु नि म।
हो र, हो सङ्गीता।
हो आमा हो, म कसरी होइन भनौँ, बलराम सरले हो भनिरहनु भएको छ, मैले होइन भन्न मिल्छ
होइन,
सुन्नु दिदी,
आमा?
उसले बलरामले चाहिँ गाउँका कुरा खबर ल्याएर भन्ने, हाम्रो सङ्गीताले नभन्ने रहेछ बाबा है।
दिदी
नभन्नु।
नै सङ्गीता दिदी किन भन्दा उहाँको नेट अब राउटर आमा एउटै कोठामा छ कि आमा देखिन्न। अब म चाहिँ आमा अब यहाँ छ, अब म डाटाबाट चलाउने व्यक्ति, अब कि स्याट्ट निस्केर हिँड्न पर्यो।
हे भगवान,
सङ्गीता दिदी टक्क गिलासमा बस्नुहुन्छ, गाउँभरिको सबै लाइफमा जानुहुन्छ उहाँ। म्यासेज त उहाँलाई रिप्लाई आउँछ, अब हामीले सेयर गरिन्छ।
ए
अब मेरो दिदी हो बर, मेरो सङ्गीता दिदी।
अब बुझ्नुभयो आमा?
बुझी।
त्यही त आमा, अब मैले होइन कसरी भन्नु, माइलो छोरोले भनेपछि के भनौँ त आमा?
सङ्गीता दिदी, सङ्गीता दिदी
हो हो छोरी,
हजुर नमस्ते। तपाईँ कति बोले, अरूलाई बोल्न दिनु न हो तेरिका, सक्को हाम्रो गुना
म जान्छु कि दिदी, अब म जान्छु दिदी, म त टेन्सन भएको छ दिदी,
नजानु,
होइन,
म त अब
सुनेर बस्नु।
जानु जानु, खाना सेलायो, तातै खानु जानु,
2 दिन सुतेको छैन।
अँ त
म गएँ दिदी।
अनि फेरि आउनु।
किन टेन्सन भयो बाबु?
मैले आमा हजुरलाई मैले भोलि फोनमा भन्छु कि आमा म पागल जस्तो भएको छु कि 2 दिन भयो कि आमा
होइन, तपाईँको हिजोको कुरा के भयो भाइ? मलाई पहिला सुनाएर जानु त।
के भएको हो? के भएको
हिजोको कुरा के भयो भनेको?
त्यस्तै भएछ कि दिदी। त्यही भएर म एकदम म ड्युटीमा त ड्युटीमै छु, ड्युटी त छोडेको छैन दिदी।
होइन, हिजोको कुरा के भयो त? तपाईँको कुरा कति उठाउनु भयो त? कुरा कति उठाउनु भयो?
अनि
धेरै उठाएँ दिदी, माथि पुग्यो कुरा त,
हो हो नि,
कुरा गर्ने क्रममा माथि पुग्यो के अरे साथ दिन्नन्।
साथ दिन्छन् कि साथ दिन्नन्?
कुरामा त्यो पुग्यो, सुनवाई भएन।
सम्बन्धित ठाउँमा कुरा पुग्न पर्छ, अब पुग्दैन। अब म त माथि तल तल भुइँ मुनिको भेग उता, भुइँको मुनिको मुनि, जति कुरकुर गरे पनि
पुग्न पर्छ त्यो कहाँ अन्याय
होइन, समय एउटा कुरा नि भाइ, समय चाहिँ आउँछ है, समय चाहिँ आउँछ, पर्खिनु चाहिँ पर्छ कि, तर सक्ने चाहिँ छैन।
आउँदैन दिदी, दिदी आउँदैन। सुन्नु न भाउजू, भाउजू हामी गरिबको नि कहिले पनि दिन आउँदैन, कहिल्यै पनि जिन्दगीमा पनि आउँदैन।
हजुर हजुर,
जो सुकै होस्, जुनसुकै सरकार होस् दिदी, भाउजू सुन्नु
होइन, पर्खिनु चाहिँ पर्छ कि। सत्यको न्यायमा लड्ने मान्छे केही चाहिँ हुन्छ।
हो, अन्यायको विरुद्धमा गर्ने मान्छेलाई बेला बेलामा चाहिँ बल्छी थाप्छन्। अब माछा पर्छ कि पर्दैन, अब म पर्छु कि पर्दैन त्यो जालमा भन्ने कुरो हो, त्यस्तै हो।
Bye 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 bye, म ड्युटीमा छु, म ब्रेक टाइममा थिएँ।
बाई बाई।
ओके, thank you, मलाई लाइभमा तानिदिनु भयो, धेरै धेरै धन्यवाद।
बाई शोभा दिदी। हाम्रो सबैभन्दा माथि यहाँ सुमन दाहाल सर हुनुहुन्छ, उहाँले केही पनि बोल्नु भएन। एकचोटि उहाँको सुनौ न के के हो।
अँ भने सुमन।
बलराम भाइ गिलास थाप्ने भन्नुहुन्छ, उहाँ नि गिलास थापेरै बस्नु भएको छ।
हजुर हजुर, सबैलाई नमस्कार आमा, नमस्कार, सबैलाई नमस्कार।
नमस्ते बाबु, नमस्ते।
नमस्ते
के छ बाबु?
आमा। यो एउटा आकीलाई यो के हो यो, यसलाई यो रातो लुगा लगाएर आउनलाई ब्लक गरिदिनु त।
सुनिरहेको थिएँ अब। हजुर।
के छ बाबु, तिमीले बोल्दै बोलेनौ त।
ठिकै छ, बोल्न धेरै आउँदैन, त्यही भएर सुनिरहेको हो। अब खासै अब छैन, अब त्यही हो। अहिलेको राम्रै लागिरहेको छ, अहिलेको यो नयाँ सबै ठिकै छ। तर के भन्दाखेरि यो स्कुलको फिस चाहिँ अलिक बोर्डिङमा अलिक फिस अलिक धेरै छ, यसको पनि अलिक कम हुनुपर्ने, किनभने धेरै हाइफाईलाई त टेन्सन छैन, धेरै कमलाई पनि सरकारीमा हाल्दा पनि टेन्सन भएन। मिडल क्लासको मान्छेलाई चाहिँ हल्का बोर्डिङमा हाल्न एकदम महँगो भयो क्या, त्यसको अलिक त्यो चाहिँ अलिक गाह्रो भयो स्कुलको लागि चाहिँ। अरू सबै ठिकै छ। यो डोजर चलाएको पनि ठिकै छ।
स्कुल र बोर्डिङ एउटै बनाउने भने अझै बनाएनन्।
सुकुमा
यो चाहिँ
नै
बनाएन काम, एक
बनाएन।
सुकुम्बासी।
महिना भएको छ, कहाँ बनाउँछन् अहिले ललिता? एक महिना भएको छ सरकार आएको बल्ल।
ए सबैलाई प्रणाम है, सबैलाई प्रणाम। पहिला सुरु म त भर्खर आएको हो क्या दिदी, प्रणाम।
ल प्रणाम नानी, प्रणाम। राम के छ राम?
सङ्गीता बोलेकी छैनन् मेरी माया।
दिदी ढोक दिया।
होइन होइन दिजु, मेरो दिजु दर्शन बोल्दै हुनुहुन्छ।
ढोक भाग्यमानी भए। के छ राम, कता
म
प्रणाम भने।
के गर्दैछौ बाबु?
एकदम ठिक छु दिदी, म एकदम आराम छु, एकदम ठिक छु। तपाईँहरू बोलिरहनु भएको छ, म सुनिरहेको छु होइन।
चिया खायो बाबु?
चिया खाइवरी म दिदी, मेरो यहाँ बिहानको अहिले 8 बज्न लाग्यो।
अँ।
अनि यहाँ एउटा खैरेको बच्चा चाहिँ स्कुल पुर्याइदिनु पर्छ र यसो गाडीमा लगाइदिइरहेको छु। तपाईँहरू पनि बोलिरहनु भएको छ, म चाहिँ सुनिरहेको छु।
ए ए ए।
अनि त्यही भएर। अनि के छ तपाईँहरूको?
अनि बाबु नानी एउटै हो राम?
हजुर हो त।
ए ए ए।
अनि यो चाहिँ विदेशीको बच्चा हो क्या, यो गाडीमा उनीहरूलाई चाहिँ बिहान पुर्याइदिने, दिउँसो स्कुल छुट्टी भएपछि घर ल्याइदिने गर्नुपर्छ क्या।
भइगयो नि बाबु, भइगयो नि त बाबु, जे गर्न नि हामी कामै गर्न गएको हो, पैसा कमाउन गएको हो, होइन?
हो, काम गर्नु पर्यो, दुःख गर्नै पर्यो, यस्तै हो जिन्दगी, के गर्ने र।
गर्नुपर्छ बाबु।
अनि अरू के छ दिदी? अनि नेपालको मुर्दाहरूको चाहिँ के हुँदैछ अहिले?
हजुर।
नेपालको मुर्दाहरूको चाहिँ के भइरहेको छ अहिले?
नेपालको मुर्दारहरू कोही कराइरहेछन् बाबु, भुकिरहेका छन्, कराइरहेका छन्, काम गर्नेले सुरु सुरु नबोलिकन गरिरहेछन्।
सुरु गरे भइहाल्यो नि भने ती भुक्ने भुकिरहन्छन्, त्यो बालै दिने होइन के।
अनि
सम्पत्ति शुद्धिकरणको लागि चाहिँ के सर्वोच्चले चाहिँ के माग्यो भनेर चाहिँ न्युज हेरिरहेको थिएँ।
एउटा कुरो चाहिँ राम्रो गर्दैछ नि बाबु।
के कुरा दिदी?
यी काइतेहरूले अब विदेशमा गएर औषधि उपचार गर्न नपाउने भएछन् नि त।
ए अँ त्यो पनि हेरेको थिएँ मैले नि।
ए त्यो बन्द गरिदे।
बन्द गरिदिए।
राम्रो हो नि, राम्रो नि।
हो नि त। अनि यहाँ गरिबको छोराछोरीले उपचार पाउँदैन, उनीहरू चाहिँ
हजुर।
उनीहरूले विदेश चढेर।
देशको सम्पत्ति लिएर गएर अर्बौँ दबाई पानी गर्छन्, त्यो त बन्द गरेर ठिकै राम्रै भयो।
अँ, एकदम राम्रो बाबु, एकदम राम्रो, एकदमै धेरै राम्रो।
ल राम्रो काम गर्नु राख। त्यो त सबै मिलेर यसो एकचोटि यसो एक डेढ वर्ष एक दुई वर्ष हेर्नु चाहिँ पर्ने, तर विरोध गरे क्या गरे यो काङ्ग्रेस एमालेका झोलेहरूले नि।
अहिले त एमाले र यो हर्क बाबु, हर्कको मान्छे, हर्क र हर्क मान्छे।
यो हर्के काम छैन हौ दिदी, हर्के मुर्दाको कामै छैन यो मान्छे मलाई ठिकै लागेन क्या।
अनि त्यो हर्केलाई भोट दिने मान्छे चाहिँ कस्ता गुखानी के, म त्यही भन्छु कि मैले त त्यतिखेरै मलाई मन नपरे।
ए नानु, अब त्यस्तो होला, पहिला त राम्रो मान्छे हो नि हर्क, सबैलाई मन परेको मान्छे हो नि बाबा।
त्यही त,
धेरै मन परे त होइन मलाई त।
सबैले मन चाहिँ पराएको नि, तर खै के गरेको।
पहिला राम्रो थियो, चुनावपछि बल आयो कि त, चुनावपछि बल आएको त।
अँ अँ अँ।
सबैले ट्याप ट्याप गरौँ है, आमाको झर्नाटो लाइभ हेर्नु है, थोरै छ।
ट्याप ट्याप त कसैले गर्दैन, मैले चाहिँ गरिरहेको छु।
झर्नै आँटिसक्यो
तल लिलाले के मेसेज गरेको हेर्नु त, तल लिलाले के मेसेज गरेको हेर्नु त।
लीला भन्ने माई डियरलाई एकचोटि एड गर्नु न। उहाँले एड गर्नु भन्नुभएको छ, केही बोल्न खोज्नु भएको हो कि?
हो।
उहाँले आमालाई पनि कसरी बोलाउनु हुँदो रहेछ, एकचोटि बोल्न दिनुहोस् त आमा उहाँलाई। ओइ कमली, ओइ कमली आमा, ल बोल्नुहोस् त my dear.
ओइ कमली आमा भने।
दिदी, ए दिदी, हजुर नानु भन बाबा। हेलो।
नमस्ते आमा,
नमस्ते छोरी, के छ बाबा?
आरामै हुनुहुन्छ?
एकदम आराम छ।
ए, म हजुरको भिडियोहरू हेरिरहन्छु, टिकटकमा आउँछ।
Thank you नानु हेरेकोमा धेरै धेरै धन्यवाद। कहाँबाट हो नानु?
म नारायणथान बुढानीलकण्ठ।
ए ए ए, अनि सन्चो आरामै छौ छोरी?
हजुर हजुर, आरामै होइसिन्छ।
एकदम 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 आराम छ।
हजुर कता बस्नुहुन्छ?
म त यहाँ उसमा बालाजु।
बालाजु?
अँ,
ए हजुर।
बालाजु। अनि सन्चो आरामै छौ?
हजुर।